जय श्री राधे शंकराय नमो नमः। श्री स्वस्थानि व्रतकथाको आज 23औं अध्याय अथ त्रयोविंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि ता उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो, यहाँ भने खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस अर्थले म अलिक दिन माइत बसी आउँछु। तपाईँले अरूको आफ्नो जिउको घरको समार गर्नु, तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनु होला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलो होला। म जान्छु भनी गोमालाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले सराप गरेको सम्झे भन्न लागिन्। 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह भयो। ऊ पनि भिक्षा माग्न पनि गएका फिरेनन्। छोराको मुख हेरी दुःख बिर्सिराखेकी थिए। छोराले बुहारीले पनि छाडी गए। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस् भने यस्ता तरहले गोमा ब्राह्मणीले कराई बौलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन्। श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो। हे दयासागर, त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए। श्री स्वस्थानि परमेश्वरीको व्रत गराउँ, त्यसपछि दुःखका समुद्रदेखि पार होली। यति पार्वतीका वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिए। पार्वतीले सप्तऋषिहरूलाई डाकी आज्ञा गरिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी अति दुखी छन्। त्यसलाई तिनलाई श्री स्वस्थानि परमेश्वरीको व्रत गराए आओ। श्री स्वस्थानि परमेश्वरीका व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइन्। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिहरू आओस् भनी मर्त्यलोकमा गए। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा यस्ता दुखी कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाउँ गरेकी ब्राह्मणी छन्, अति अति दुःखमा छन्। उहाँ गई सोध हेर भनी घर देखाइदिए। सप्त ऋषिहरूले गोमा ब्राह्मणीका घर आइगए, बोलाए। गोमा ब्राह्मणले सुनिन् र बाहिर आई हेरिन्। सप्त ऋषिहरूलाई देखि प्रणाम गरी भित्र डाके। लगे पिर्कामा बसाली, हे ऋषिश्वर हो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भनिन्। सप्त ऋषि भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानि परमेश्वरीको व्रत गराउन आयौ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको व्रत हो। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ काटी स्नान गरी सूची भई एक भक्त र एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटे, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय कुड्का सुपारी, 108 बेली पुष्प, 108 पान नाना उपचार गरी आरसीमा ओमकार लेखी गंगा जलले स्नान गराउनु, सिन्दुर रक्त चन्दन फुल मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाउनु, श्री स्वस्थानि परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु, कदाचित सुन्ने कोही भएन भने आफू ओछ्यानबाट चर्का उइटो धनु राखी सुनाउनु। उहाँ पछि जुन कामना गरी आफूले व्रत गरेको छ, मेरो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानि परमेश्वरीलाई अर्घ दिनु, ध्यान जप स्तोत्र पाठ गर्नु। श्री स्वस्थानि परमेश्वरी भनेकी कस्ती हुन् भने, हे गोमा सुन, सुवर्ण वर्णदीप्ताभौ त्रिनेत्रं कमलासनम सिंहासीन समासीनं सर्वालङ्कारभूषितं नीलोत्पला भये वामे वरशूले च दक्षिणे खड्ग चर्माधरं चैव वाम दक्षिणायो क्रमात्। चतुर्भुजमा देवी स्वस्थानी जगदीश्वरे एवं ध्यात्वा च मां तत्र पूजयेत वृषकेतन। सुनको जस्तो पहेँलो वर्णले प्रकाशमान भएकी, तीन आँखा भएकी, कमलको फूल झैँ उज्यालो भएकी, सिंहासनमा बसेकी, नाना अलंकार लाएकी, चार हात भएकी, देब्रेतिर दुई हातमा अभय मुद्राले निलो कमल र खड्ग लिएकी, दाहिनेतिर कामा वर मुद्राले त्रिशूल र छाला लिएकी, यस्तै श्री स्वस्थानी परमेश्वरीकन सम्झे ता मेरो पनि पूजा गर्नु भनी श्री महादेवले आज्ञा गरेका छन्। यसरी जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमंगले तव प्रसाद देवे देवेशे व्रतम पूर्ण भवेत मम। हे जगन्माता, हे श्री स्वस्थानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मंगल गर्ने तपाईका प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु। उनै अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुटका सुपारी, 8 पान, 8 सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए मी छोरोलाई दिनु, मी छोरो पनि नभए मेरो फलानु काम सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण भइरहनु। यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ भनी यति सप्तऋषिले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द मानी भनिन्, हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसके। म यस्ती पापिनीहरूको घरमा केही वस्तु छैन, केले तपाईहरूलाई आदर भाव गरौँ? पसलदेखि पान किने ल्याउँछु, तब जानुहोला भनी चर्कामा रहेका धागोको लरियाली घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेका पुरीका मुनि छोडी स्वर्ग गए। हे स्कन्दजी भन्नुहुन्छ, या अगस्त्यजी, जसले यो 23औं अध्याय सुन्ला वा पाठ गर्ला त्यसलाई महर्षि मुनिहरूको सदा दर्शन मिल्नेछ भन्नेसम्मको कथा यतामति श्रवण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमार अगस्त्य संवादे सप्तऋषि कृत स्वस्थानी व्रतो प्रदेशो नाम त्रयोविंशो अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्त हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम श्री शंकराय नमो नमः। कथा श्रवण गरिसकेपछि युट्युब सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। जय श्री राधे।